आज म तपाईहरुलाई यो साप्ताहिक अपडेट अर्थात् विकली एनालाइसिस चाहिँ तपाईहरुलाई प्रस्तुत गर्न गइरहेको छु। जस्तो यहाँभन्दा 2-4 दिन अगाडि केही हाम्रो अपडेटहरू भएन, त्यस पछाडि आजबाट चाहिँ अब हाम्रो फेरि पनि रेगुलर अपडेटहरू तपाईहरुले हाम्रो यही च्यानलमा बेलुका 8 बजे चाहिँ तपाईहरुले रेगुलर हेर्न सक्नुहुन्छ। र अहिले ओभरअलमा हेर्दा मार्केटमा एउटा सेलिङ प्रेसर आइसके पछाडि त्यहाँबाट अहिले मार्केटले लगभग यो 2580 को रेन्जमा एउटा बटम लगाएर मार्केट चाहिँ फर्किने प्रयास गरेको छ र अहिले बढेर लगभग 2700 भन्दा माथिल्लै जोनमा मार्केट चाहिँ सस्टेन भएको छ। र तपाईले हेर्नुहुन्छ भने बिहिबारको मार्केटमा एउटा सेलिङ प्रेसरवाला क्यान्डल चाहिँ बनेको छ। तर सेलिङ प्रेसर बने पनि तपाईको के छ भने ओभरअल ट्रेन्ड हामीले हेर्ने हो भने ओभरअल ट्रेन्ड चाहिँ हामी पोजिटिभमा छौँ। भोल्युम हेर्नुहुन्छ भने पनि लगभग 7 अर्ब, लगभग 7.75 अर्बको आएको छ, 7.8 बिलियनको भोल्युम आएको छ है। अब ओभरअलमा कुरा गर्छु म तपाईलाई के कस्तो भयो, अनि त्यस पछाडि तपाईहरुले अघिल्लो भिडियोमा गर्नुभएको कमेन्ट्सहरूको पनि म रिप्लाई गर्नेछु र तपाईहरुको पनि कुनै स्टकको बारेमा केही जिज्ञासा छ भने तपाईले भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सनुहोला। जस्तै ओभरअल मार्केट के भएको थियो त भन्दाखेरि तपाईको बिहिबारको मार्केट हेर्नुहुन्छ भने अब 2700 भन्दा माथि नै सस्टेन भएको थियो, 2703 मा आएर क्लोजिङ दिएको थियो। लगभग तपाईको मूल्य समायोजन हुँदा पनि 15 मिनटको पछाडि पनि तपाईको 3.3 अङ्कले चाहिँ पोइन्टले चाहिँ मार्केट बढेको थियो, हरियालीमै क्लोजिङ भएको थियो भने भोल्युम हेर्नुहुन्छ भने 7.8 बिलियनको भोल्युम आएको थियो। र तपाईको सेक्टर अनुसार हेर्नुहुन्छ भने राम्रो सेक्टर कुन देखियो त्यो पनि एकचोटि हामी हेरौँ हैन, सेक्टरको पनि हेरौँ। अनि त्यस पछाडि म डिटेलमा नेप्सेको एनालाइसिस गरिसके पछाडि तपाईहरुले गर्नुभएको कमेन्ट्सको पनि रिप्लाई गर्छु। सेक्टरमा हेर्नुहुन्छ भने हरियो देखिनेमा हाइड्रो पावर अलिकति हरियो देखियो र सबैभन्दा राम्रो बढेको भनेको अदर सेक्टर। यहाँभन्दा अघिल्लो भिडियोहरूमा पनि मैले तपाईहरुलाई बताइराखेकै थिएँ अदर सेक्टरमा चाहिँ एउटा राम्रो खालको चामिङ देखिएको छ भनेर। अदर र नन लाइफमा पनि केही हरियो देखियो र अरूमा सामान्य केही गिरावट भएकोमा सामान्य केही गिरावट देखिन्थ्यो, फाइनेन्समा 1% गिरावट भएको देखिन्छ है। अब ओभरअलमा मार्केटको कुराहरू गरौँ, त्यस पछाडि म तपाईहरुको डिटेल यसलाई एनालाइसिस गरिसके पछाडि तपाईहरुको स्टकको बारेमा र सरस्वती सेक्टरको पनि एनालाइसिस गर्नेछु है त। जस्तै यामे मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने अहिले तपाईले हेर्नुहुन्छ भने बिस्तारै यहाँबाट चाहिँ 20 दिनको मुभिङ एभरेज र 50 दिनको मुभिङ एभरेज चाहिँ यहाँ क्रस हुन खोजेको छ। यो पक्कै पनि एउटा सकारात्मक कुरा हो है, यसलाई चाहिँ हामीले सकारात्मक रूपमा लिनुपर्छ। जब यो 20 दिनको र 50 दिनकोलाई मुभिङ एभरेजलाई जान्छ भने यसलाई चाहिँ पोजिटिभ रूपमा लिनुपर्छ, यसले चाहिँ केही सकारात्मक सङ्केत नै हामीलाई गर्छ। र त्यस्तै तपाईँले हेर्नुहुन्छ भने बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने ठ्याक्कै मिडल ब्यान्डभन्दा माथि नै आएर सस्टेन भएको छ भनेपछि यो एकदमै राम्रो सेन्टिमेन्टमा छ मार्केट है, राम्रो सेन्टिमेन्टमा छ, यो एकदमै राम्रो ट्रेन्डमा देखिन्छ मार्केट, किनभने यसले मिडल ब्यान्डलाई ब्रेक गरेरै माथि बसेको छ। सेलिङ प्रेसर आए तापनि यो यसले के गरेको छ भन्दा माथि नै सस्टेन भएको छ, यसबाट पनि हामी पोजिटिभ हुन सक्छौँ। जस्तै पिभोटबाट हेर्नुहुन्छ भने ठ्याक्कै मैले अघिल्लो भिडियोहरूमा पनि बताएको थिएँ, यो पीको रेन्ज पनि एउटा रेजिस्टेन्स जोन थियो, त्यहाँसम्म इन्ट्राडेमा मार्केटले टच गरेर त्यहाँभन्दा तल आएर क्लोजिङ दिएको छ। तर अब सन्डे मन्डे के हुनु पर्यो त भन्दा सन्डे होस् अथवा मन्डे, अब मन्डे भनौँ न, अब भोलि त मन्डे भइहाल्यो, मन्डे अथवा ट्युसडे के गर्नु पर्यो त भन्दा यसलाई ब्रेक गरेर यो पीको लेभललाई अथवा 2730लाई ब्रेक गरेर माथि जान्छ भने फेरि पनि मार्केटमा एउटा राम्रै र्यालीको एक्सपेक्ट चाहिँ हामीले राख्न सक्छौँ। तर फेरि यसले यो नभइकन अहिले लगभग यहाँबाट लो फिक्स गर्यो, एउटा हायर लो चाहिँ बनाउन सक्छ अझै पनि मार्केटले। त्यस कारणले गर्दा त्यो हायर लो यदि बनाउन आएछ भने पनि हामी त्यसलाई चाहिँ एउटा खरिद अवसरको रूपमा लिनुपर्छ। तपाईँले सर्ट टर्म ट्रेडको लागि लिने साथीहरूले त्यसलाई एउटा अवसरको रूपमा, एउटा अपर्च्युनिटीको रूपमा तपाईँहरूले लिन सक्नुहुन्छ। अब सधैँजसो हामीले गर्ने एनालाइसिस म तपाईँलाई देखाउँछु, त्योभन्दा अगाडि एउटा म सूचना दिन्छु। अब हाम्रो नयाँ क्लास स्टार्ट हुँदैछ, एकदमै फ्रेस क्लास, पर्सिबाट एउटा नयाँ क्लास हुँदैछ बेलुका 8 बजे। तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो वाट्सएप नम्बरमा तपाईँले म्यासेज गर्नुहोला र बेलुका 8 बजेको अनलाइन क्लासमा हाम्रो टेक्निकल र फन्डामेन्टल एनालाइसिसको क्लासमा तपाईँहरू जोइन गर्नुहोला। केही न केही कुराहरू यो कुराहरू सिक्ने प्रयास गर्नुहोला। अथवा मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा पनि तपाईँले मलाई पर्सनल्ली फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ। क्लास अनि ग्रुपको लागि यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने, त्यसको लागि जानकारी लिन चाहनुहुन्छ भने तपाईँले म्यासेज गर्न सक्नुहुन्छ है त। अब यस पछाडि म अब डिटेल एनालाइसिसतिर लाग्छु। यहाँभन्दा अगाडि पनि मैले भनेको थिएँ तपाईँले यो एउटा रेजिस्टेन्स जोन थियो है, यो एरियालाई मैले अलि यो टिकटिक लाइनबाट चाहिँ अलिकति राम्रै लाइन बनाउँछु।
यो एउटा सपोर्ट र पहिलाको रेजिस्टेन्स र सपोर्ट लाइन थियो। यदि अब घटेर आएछ, हायर लो बनाउन आएछ भने पनि हामीले के बुझ्नु पर्यो त भन्दाखेरि यसरी मार्केट यहाँबाट लो बनायो, हाई बनायो, आएछ भने यो रेन्जसम्म तपाईँको 2700 2675सम्म आएछ भने पनि तपाईँले त्यसलाई के भन्नुहोस् भन्दा राम्रो किन्ने मौकाको रूपमा लिनुहोला। यदि भोलि पर्सिको दिनमा तपाईँको 2675को रेन्जसम्म यदि मार्केट आउँछ भने पनि तपाईँले त्यसलाई किन्ने अवसरको रूपमा लिनुहोला। किन त भन्दाखेरि एउटा मार्केट बढ्ने बेलामा एउटा हाई बनाइसके पछाडि हायर लो फिक्स गर्नुपर्ने हुन्छ। एउटा हायर लो चाहिँ मार्केटले अभियसली बनाउन सक्छ, अथवा यहाँबाट बनाउला अथवा अलि माथिबाट बनाउला, तर यहाँबाट एउटा बनाएछ भने पनि त्यसलाई चाहिँ हामीले किन्ने मौकाको रूपमा लिने। र कतिपय साथीहरूले एकदमै भेरी सर्ट टर्मको लागि किन्नुभएको थियो, बटममा किन्नुभएको थियो, अहिले प्रफिट छ भने त्यस्तो भयो भने तपाईँले के प्रफिट बुकको साइडबाट हेर्नुहोस्। तर मिड टर्म लङ टर्मको लागि किन्नुभएको छ भने तपाईँहरू आत्तिनै पर्दैन, किन्ने र बेच्ने गरेर त्यो झन्झट नलिँदा पनि हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले त्यो खालको रणनीति लिन सक्नुहुन्छ यो रेन्जसम्म है। 2675को जोनलाई चाहिँ तपाईँहरूले सपोर्टको रूपमा हेर्नुहोला, त्यहाँभन्दा तल नआउँदासम्म तपाईँहरूले त्यसलाई किन्ने अवसरको रूपमा चाहिँ लिन सक्नुहुन्छ। ओभरअल ट्रेन्ड चाहिँ मार्केटको पोजिटिभ छ। मार्केट बढ्दै जाँदा भोल्युमहरू पनि बढ्दै गएको छ, यसले हामीलाई सकारात्मक ऊर्जा नै दिन्छ। र त्यस पछाडिको तत्कालको नजिकको टार्गेट भनेको हाम्रो के हुनसक्छ त भन्दाखेरि यहाँबाट गएर यहाँ गयो भने त्यस पछाडिको हाम्रो टार्गेट भनेको पहिलो टार्गेट है, तत्कालको हाम्रो नजिकको रेजिस्टेन्स जोन भनेको 2800लाई हामीले लिन सक्छौँ। अनि त्यस पछाडि बल्ल हामीले 2900, 3000, 3200तिरको लिउँला। अहिलेलाई हामीले यो रेन्जसम्म लगभग 2800सम्मको जोनलाई चाहिँ तपाईँले एउटा रेजिस्टेन्स जोनको रूपमा चाहिँ लिन सक्नुहुन्छ। ओभरअल मार्केट चाहिँ पोजिटिभ नै देखिन्छ है। अब त्यस पछाडि म यो हाम्रो विकली अथवा साप्ताहिक विश्लेषण भएको कारणले म विकलीमा पनि तपाईँहरूलाई एनालाइसिस देखाउँछु, विकली एनालाइसिस के छ, अनि त्यस पछाडि तपाईँहरूको स्टकलाई पनि म एनालाइसिस गर्नेछु। तपाईँहरू धैर्यताका साथ बस्नुहोला है। अब यहाँनिर हेर्नुहुन्छ भने केमा त विकलीमा पनि यहाँनिर एउटा अघिल्लो हप्ता, योभन्दा अघिल्लो हप्ता एकदमै सेलिङ प्रेसर दिएको लगभग 2580-85को जोनसम्ममा पनि रिटेस्ट गर्न आयो, त्यहाँबाट फेरि पुल ब्याक दिएर माथि नै गएको छ, सपोर्ट लिएर गएको छ। अहिले 2700 भन्दा माथि नै छ भनेपछि एउटा राम्रो जोनको रूपमा हामीले लिन सक्छौँ। र नजिकैको रेजिस्टेन्स एरिया भनेको हामी के हेर्न सक्छौँ भन्दा 2800लाई हेर्न सक्छौँ है। यहाँबाट हेर्नुहुन्छ भने पनि हामी विकलीमा त एकदमै राम्रो बाई कन्फर्मेसन दिएको छ। नेप्सेले हेर्नुहुन्छ भने तपाईँको मिडल ब्यान्डको ब्रेकआउट छ, यो भनेको एकदमै राम्रो पोजिटिभ सङ्केत हो। यसले चाहिँ मार्केट चाहिँ बुलिस ट्रेन्डमै छ र फेरि पनि माथि जान सक्छ भन्ने सङ्केतको रूपमा देखाउँछ। यो चाहिँ एकदमै पोजिटिभ कुराको रूपमा चाहिँ हामीले लिन सक्छौँ है। त्यस कारणले गर्दा मार्केटमा त्यति साह्रो डराउनु पर्ने कुराहरू केही पनि छैन। तपाईँहरूले धैर्यता लिनुहोला, आफूसँग भएको स्टकहरूलाई चाहिँ होल्ड गर्ने, प्लस केही करेक्सन इन्ट्राडेमा दिन्छ अथवा कहिलेकाहीँ दिने करेक्सनलाई तपाईँले एउटा खरिद अवसरकै रूपमा यो बेलामा मार्केटमा लिन सक्नुहुन्छ। अब आवरली टाइम फ्रेममा हेर्नुहुन्छ भने त झन् एकदमै राम्रो प्याटर्न बनिराखेको छ होइन। अब आवरलीमा हेर्नुहुन्छ भने त एकदमै हायर हाई बनाइसकेर हायर लो पनि फिक्स गरेर मार्केट फेरि चाहिँ आफ्नो लयतिर जान खोजिराखेको छ होइन। डेली टाइम फ्रेममा पनि बिस्तारै तपाईँले देखिसक्नुभयो, यसले बटम फिक्स गरेर लगभग त्यो बटमबाट चाहिँ माथितिर जान खोजिराखेको छ होइन। त्यस कारणले गर्दा हामी डराउनु पर्ने कुराहरू केही पनि छैन। तपाईँले हेर्नुहुन्छ भने यो अब आवरलीमा चाहिँ झन् राम्रो खालको सेन्टिमेन्ट देखिएको छ। यसले चाहिँ हायर लो पनि फिक्स गरिसकेको छ होइन। हायर लो फिक्स गरेको छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। डेलीमा क्लियर नदेखे पनि हामीले आवरलीमा चाहिँ यहाँबाट अहिले मैले तपाईँलाई डेली टाइम फ्रेममा देखाएको थिएँ, हो त्यस्तै खालको ट्रेन्ड चाहिँ यहाँ बनाइसकेको छ। यसले हायर लो बनायो, अब हायर हाई बनाउने क्रममा चाहिँ यो माथि छ होइन। अब यतातिर सामान्य केही करेक्सनहरू आउँछ भने पनि त्यस पछाडि आएर जाने भनेको कहाँ हो त भन्दाखेरि हामीले हेर्नै पर्ने 2800को एरियालाई चाहिँ हामीले एउटा रेजिस्टेन्स जोनको रूपमा चाहिँ हामीले लिन सक्छौँ। मार्केट ओभरअल नेप्सेलाई आधार बनाउनुहुन्छ भने नेप्सेमा चाहिँ पोजिटिभ सेन्टिमेन्टै छ। र मैले भनिहालेँ केही सामान्य करेक्सनहरू यदि आउँछ भने पनि त्यसलाई चाहिँ तपाईँले एउटा किन्ने अवसरको रूपमा 2675 70 75को जोनसम्मलाई चाहिँ तपाईँले किन्ने अवसरको रूपमा लिन सक्नुहुन्छ है त। अब म तपाईँहरूलाई सेक्टरहरूको एनालाइसिस सरसर्ती बताउँछु अनि त्यस पछाडि तपाईँहरूको स्टकको पनि एनालाइसिस गर्नेछु। भिडियो अन्तिमसम्म रहनुहोला र फेरि पनि म भन्छु तपाईँहरूको पनि कुनै स्टकको बारेमा एनालाइसिस चाहिएको छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। नयाँ आउनुभएको साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला है त। सबभन्दा राम्रो बढेको अदर सेक्टरलाई हेरौँ। मैले यहाँभन्दा अघिल्लो दिनको अघिल्लो हप्ताकै भिडियोमा तपाईँहरूलाई बताएको थिएँ। रेगुलर तपाईँहरूले भिडियो हेर्नुहुन्छ भने र बिचमा भिडियो मिस हुँदा पनि धेरैजना साथीहरूले मेसेज गरेर सोध्नुभएको थियो, सर भिडियो किन आएन किन आएन भनेर पनि धेरैजना साथीहरूले चासो राख्नु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब हामी फेरि रेगुलर अपडेटतिर लागेका छौँ है। जस्तो अब अदर सेक्टरको हेरौँ, अदर सेक्टरमा के देखिन्छ? अदर सेक्टर राम्रै बढ्न सफल भएको छ होइन। अब यसमा चाहिँ एउटा राम्रो खालको बुलिस मोमेन्टम चाहिँ देखिन्छ अदर सेक्टरमा, क्लियरली रूपमा हेर्नुहुन्छ भने होइन। अलिकति यो चार्टहरूमा चाहिँ कहिलेकाहीँ लोडिङ गर्नलाई चाहिँ टाइम लागेको छ, खैर ठिक छ, केही भएन होइन, हामीले अर्कोबाट पनि हेर्न सक्छौँ। हेर्नुहोस् है त। अनि त्यस पछाडि म तपाईँहरूको स्टकको बारेमा पनि एनालाइसिस गर्नेछु, अन्तिमसम्म तपाईँहरू रहनुहोला है त। यो चार्टहरू चाहिँ कहिलेकाहीँ अलिकति खोल्नलाई चाहिँ टाइम लाग्छ, स्पेन्ड गर्छ, टाइम स्पेन्ड, विशेष गरेर छुट्टीको दिनमा चाहिँ यो हुने गर्छ है। तपाईँहरूले पनि अब अनि त्यस पछाडि म तपाईँहरूको स्टकको पनि एनालाइसिस चाहिँ गर्नेछु। तपाईँहरूले स्टकको बारेमा पनि कमेन्ट गर्नुहोला र भोलि पर्सिबाट अब रेगुलर तपाईँहरूको कमेन्टको रिप्लाईहरू आउनेछ होइन। त्यस कारणले गर्दा धैर्यताका साथ तपाईँहरूले भिडियो हेर्नुहोला। अब अदर सेक्टरमा हेर्नुहुन्छ भने अदर सेक्टरमा पनि एउटा हायर लो फिक्स गरेर मार्केट चाहिँ माथि लागेको छ। मैले अस्ति नै योभन्दा अगाडिको भिडियोमा पनि तपाईँहरूलाई बताइसकेको छु होइन। यसले के गर्यो त भन्दाखेरि एउटा आफ्नो हायर लो फिक्स गरेर माथितिर लागेको छ होइन। अब यो हाई एकदमै राम्रो बुलिस प्याटर्न छ यसमा होइन। फेरि ट्रेड गर्ने मान्छेले जहाँ एउटा राम्रो प्याटर्न बन्छ नि त्यहीँनिर हेर्ने होइन। त्यस कारणले गर्दा यसले अब फेरि चाहिँ नि के गरेको छ, ओभरअल ट्रेन्ड भनेको तपाईँको हायर हाईकै श्रृङ्खलामा छ, भोल्युमहरू पनि राम्रो छ। विशेष गरेर अदर सेक्टरमा दुईवटा स्टकहरूले अलिकति बढी चाहिँ तहल्का मचाइराखेको छ होइन। तपाईँको एचआरएल, एनआरआइसीहरू यिनीहरूले चाहिँ अलिकति राम्रो खालको सेन्टिमेन्ट देखाएको छ अनि एमकेसिएलले पनि राम्रै गरेको छ होइन। यी तिनवटा स्टकले चाहिँ अहिले लिडिङ गरिएको छ। फेरि यस सेक्टरमा भएको अरू सेक्टरहरू जस्तै अब धेरै बढ्न नसकेको एनटिसी छ होइन, एनटिसीको पनि फेरि पालो आउन सक्छ होइन। त्यसकारण तपाईँहरूले नबढेको स्टकहरूबाट पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि हेर्न सक्नुहुन्छ है। त्यसरी चाहिँ तपाईँहरूले वाच गर्नुहोला। अब म तपाईँहरूको स्टकको बारेमा एनालाइसिस गर्छु है। तपाईँहरूको पनि स्टकको बारेमा केही छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला। धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको थियो, रिप्लाई किन आएन सर भनेर पनि कतिजना साथीहरूले सोध्नुभएको थियो होइन। बिचमा अलिकति व्यस्तताको कारणले भिडियो बनाउन अलिकति भ्याइएन है। ल, एकजना साथीले thank you so much sir, daily भिडियोको लागि धेरै कुरा सिक्न पाइएको छ भन्नुभएको छ, thank you so much. उज्जवलजीले लेख्नुभएको छ फाइनेन्समा के होला सर भन्नुभएको छ, फाइनेन्स सेक्टरको कुरा गर्नुभयो होला होइन। म फाइनेन्सको पनि एकचोटि हेर्छु है त। फाइनेन्समा तपाईँहरूले रेगुलर अपडेटहरू हेर्नुहुन्छ भने तपाईँहरूलाई धेरै कुराहरू थाहा हुनसक्छ, त्यस कारणले हेर्ने प्रयास चाहिँ गर्नुहोला। फाइनेन्समा पनि ठिकै छ, ओभरअल ट्रेन्ड चाहिँ यसले के गरेको छ भन्दा लगभग बटम फिक्स गरिसकेको छ यसले होइन। यो एरियामा यसले बटम लगाइसकेको छ। अब त्यस पछाडि जिगज्याग प्याटर्नमै माथि जाने हो होइन। अब जाने भनेको यसरी जिगज्याग प्याटर्नमै माथि जाने हो होइन। त्यस कारणले गर्दा फाइनेन्समा पनि बिस्तारै मुभ आउँछ, पहिलाको जस्तो एग्रेसिभ मुभ चाहिँ छैन। अहिले एग्रेसिभ मुभ केमा छ त भन्दा तपाईँले हेर्नुहुन्छ भने अदर सेक्टरमा एग्रेसिभ मुभ छ, तर फाइनेन्समा पनि बिस्तारै बिस्तारै स्लोली मुभ चाहिँ देखिराखेको छ। धैर्यता लिनु होला है। मधुजीले लेख्नुभएको छ हेलो भन्नुभएको छ, धन्यवाद। दिलीप लामाजीले रेगुलर कमेन्ट गर्नुहुन्छ, धन्यवाद सर, हजुरको भिडियोले धेरै राम्रो भएको छ भन्नुभएको छ। अर्को प्रशान्तजीले लेख्नुभएको छ सर मलाई एमएलबिएसएलको बारेमा भनिदिनु होला भन्नुभएको छ। एमएलबिएसएल है। अब एमएलबिएसएल पनि हेर्नुहुन्छ भने महिला लघुवित्तमा पनि लगभग लगभग एकदमै राम्रो सपोर्ट जोनबाट चाहिँ यो के गरेको छ भन्दा माथितिर लागेको छ होइन। लगभग यो रेन्जमा एउटा राम्रो सपोर्ट थियो, लगभग 2200को रेन्जमा राम्रो सपोर्ट थियो, त्यहाँबाट फेरि पनि माथि जान खोजेको छ। अहिले तपाईँले धैर्यतै गर्ने हो भने लगभग 2400सम्मको टार्गेट चाहिँ तपाईँले यो महिला लघुवित्तमा राख्न सक्नुहुन्छ। अहिलेलाई तपाईँले मजाले होल्ड नै गर्दा चाहिँ बेटर हुन्छ है, तपाईँले बेटर हुन्छ। 2400सम्मको टार्गेट चाहिँ मिनिमम टार्गेट पनि तपाईँले राख्न सक्नुहुन्छ। कृष्ण भण्डारीजीले एलएसएलको बारेमा भनिदिनु भन्नुभएको छ। एलएसएललाई पनि एकचोटि हेरौँ है त। एलएसएल अब एलएसएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि लक्ष्मी सनराइज ब्याङ्कमा कतिमा छ अहिले? 224को रेन्जमा छ एलएचएल होइन। अब यहाँबाट बिस्तारै बढ्ने हो भने अबको तत्कालको टार्गेट भनेको लगभग 235 है। अब यो लो प्राइसको स्टकमा चाहिँ त्यस्तै हो, सानो सानो टार्गेट राख्नुपर्छ। 235 फर्स्ट सेलिङ टार्गेट र त्यस पछाडिको टार्गेट भनेको 250सम्म तपाईँले राख्न सक्नुहुन्छ है। यो रेजलाई कसरी हेर्नुहुन्छ भन्नुभएको छ, ओभरअल नेप्सेको कुरा गर्नु होला, मैले त्यसको बारेमा बताइसकेको छु है। मिन थापाजीले टिएसएचएल भन्नुभएको छ है, टिएसएचएल है। अब टिएसएचएलमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दा थ्री स्टार हाइड्रो है। थ्री स्टार हाइड्रोमा अहिले हेर्नुहुन्छ भने 819को रेन्जमा छ होइन। यो पनि बटम लगाएर माथि केही पोजिटिभ हुन खोजेको छ। अब तत्काललाई हामीले हेर्नै पर्ने जोन भनेको चाहिँ के हो त भन्दाखेरि 900सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ, 900सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। अहिले तत्काललाई सर्ट टर्मको लागि अहिले बाई गरिहाल्ने बेलामा चाहिँ छैन होइन। अब तर पनि अब यसले यो रेन्जलाई यदि 830लाई ब्रेक गरेर माथि जान्छ भने त्यस पछाडिको टार्गेट भनेको 900सम्मको तपाईँले राख्न सक्नुहुन्छ है। त्यस पछाडि अर्को साथीले लेख्नु भएको छ पिएचसिएल भन्नुभएको छ है, पिएचसिएल। अब पिएचसिएलमा पनि फेरि पनि एउटा राम्रो मुभ देखिन खोजेको छ। अहिले हाइड्रोमा केही अलिकति चहलपहल चाहिँ देखिँदैछ बिस्तारै होइन, हाइड्रो पावरमा अलिकति चहलपहल चाहिँ देखिँदैछ। अब त्यस कारणले गर्दाखेरि अहिले के छ त भन्दाखेरि पिएचसिएल सपोर्ट लेभल भनेको 560 हो होइन। अब त्यहाँबाट बिस्तारै बढ्दै गयो भने अबको टार्गेट भनेको 675सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अहिलेलाई होल्ड गर्दै राम्रो होला है। पदम खड्काजीले जिएलएच भन्नुभएको छ है, जिएलएच हेरौँ है त। अब जिएलएचमा हेर्नुहुन्छ भने तपाईँले अब अहिले के देखियो त भन्दाखेरि अब 239को रेन्जमा छ। अब यहाँबाट बिस्तारै बढ्दै जाँदा अबको टार्गेट भनेको 270सम्मको तपाईँले जिएलएचमा टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। र अर्को साथीले सोध्नु भएको छ एकेजेसिएल भन्नुभएको छ, एकेजेसिएल पनि हेरौँ है त, एकेजेसिएल है। अब धेरैजना साथीहरूले हाइड्रो पावरको बारेमा सोध्नु भएको छ। एकेजेसिएलमा पनि अब यहाँबाट बिस्तारै मोमेन्टम आयो भने अबको टार्गेट भनेको 220सम्म, सर्ट टर्म सेलिङ टार्गेट भनेको तपाईँले 220लाई चाहिँ हेर्न सक्नुहुन्छ है। एनआइसिए भन्नुभएको छ जितेन्द्रजीले, एनआइसिए है त। एनआइसिएसिएमा पनि एकदमै लगभग अस्तिको बिहिबारको दिन एकदमै माथिसम्म हाईसम्म पुर्याएर अनि त्यस पछाडि झरेको रहेछ। अबको तत्कालको टार्गेट भनेको 410सम्मको राख्न सक्नुहुन्छ। एनआइसीलाई सर्ट टर्मको लागि भन्दा पनि मिड टर्म लङ टर्मको लागि यो प्राइसमा लिएर तपाईँले राख्ने हो भने त्यो पक्कै पनि राम्रो हुनसक्छ। त्यस कारणले गर्दा त्यो कुराहरू चाहिँ याद गर्नुहोला है त। ओके, एचआरएलको भनिदिनु न भन्नुभएको छ है। एचआरएल अहिले धेरै एकदमै हटकेकको रूपमा रहेको छ एचआरएल पनि, र एचआरएलमा पनि फेरि पनि के छ त भन्दा मोमेन्टमहरू राम्रै दिएको छ अहिले एचआरएलले। अबको टार्गेट एचआरएलमा भनेको तपाईँले लगभग 1130सम्मको टार्गेट तपाईँले मजाले राख्न सक्नुहुन्छ एचआरएलमा है। 1130सम्मको टार्गेट हेर्नुहोला। आज मार्केट किन खोलेन हजुर? आज बिदाको दिनमा सोध्नुभयो होला। ओके, वरुण एन्ड टिपिसीमा कुन राम्रो भन्नुभएको छ? टिपिसी है, टिपिसी। अब टिपिसीमा पनि अहिले हेर्नुहुन्छ भने 534को रेन्जमा छ। अब बढेर गयो भने अब 580सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। अब वरुण र यो भन्नुभएको छ, पक्कै पनि योभन्दा बेटर चाहिँ अलिकति वरुण हुन सक्ला है। कविता भण्डारी कडेलजीले लेख्नुभएको छ एसएचएचएलको राइट सेयर आउँछ कि नै? अहिले नै त आउँदैन कविताजी है, तर एसएचएचएलको राइट सेयर चाहिँ आउँछ, त्यो चाहिँ पक्का हो, तर टाइम चाहिँ लाग्न सक्छ है। पिएमएलआई भनिदिनु भन्नुभएको छ, पिएमएलआई है।
अब पिएमएलआईमा पनि अहिले हेर्नुहुन्छ भने 556को रेन्जमा छ होइन। पिएमएलआई एकदमै राम्रो सपोर्ट जोनमा छ। अब यो जोनमा चाहिँ तपाईँले अलिअलि थप्न सक्नुहुन्छ। सर्ट टर्मको लागि हेर्ने हो भने 580लाई सेलिङ टार्गेट राख्नुहोस् होइन, नत्र अहिलेलाई चाहिँ तपाईँले होल्ड गर्दा हुन्छ। किन्न चाहनेले यो रेन्जमा किन्न पनि तपाईँहरूले सक्नुहुन्छ साथीहरू है। अब यसरी ओभरअलमा हेर्दा तपाईँको अब धेरैजना साथीहरूको अरूको साथीहरूको कमेन्ट पनि छ, म बिस्तारै लिन्छु। अब तपाईँले विशेष गरेर अब भोलिबाट मार्केट खोलिसके पछाडि तपाईँले हेर्नै पर्ने सेक्टर भनेको अब तपाईँले के हेर्नु पर्यो त भन्दा हाइड्रोमा अहिले चहलपहल देखिन खोजिया छ। हाइड्रोलाई हेर्नु होला, हाइड्रोलाई पनि लो क्याप भन्दा मिड क्याप हाइड्रोहरू तपाईँहरूले हेर्नु होला। अदर सेक्टरमा चामिङ देखिएकै छ र त्यस पछाडि बिस्तारै अब अलिकति पोटेन्सियल भनेको डेभलपमेन्ट ब्याङ्क र फाइनेन्सलाई पनि तपाईँहरूले हेर्दै जान सक्नुहुन्छ। यो दुईमा चाहिँ तपाईँको राम्रै खालको अब मोमेन्टम चाहिँ देखिएको छ। अब यो सेक्टरहरूको डिटेलमा एनालाइसिस गर्न मैले यो हप्ता चाहिँ अलिकति भ्याइनँ, आगामी दिनमा म तपाईँहरूलाई गर्ने नै छु। तपाईँहरू भिडियोमा रहिराख्नु होला, भिडियोलाई लाइक गर्नुहोला, तपाईँहरूले सोसियल मिडियाहरूमा पनि सेयर गर्न सक्नुहुन्छ र तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला र क्लास र ग्रुपमा जोडिन चाहनुहुन्छ भने मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँहरूले हामीलाई फलो गरेर तपाईँहरू जोडिन सक्नुहुन्छ। धन्यवाद।